पाक्षिक रूपमा राति 9:30 बजेदेखि राति 10 बजेसम्म र पुनः प्रसारण बिहान 9 बजेदेखि 9:30 बजेसम्म यस डिसेबिलिटी एन्ड इन्क्लुजन कार्यक्रममा म विजया मैनालीको नमस्कार। यस कार्यक्रममा हामी सदा अपाङ्गता सम्बन्धी विविध विषयमा यस क्षेत्रमा कार्यरत व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। सोही क्रममा आज हामी पहिले डेनिस अपाङ्ग महासङ्घ र नर्वेजियन अपाङ्ग महासङ्घका प्रतिनिधि तथा वरिष्ठ समाजसेवी श्री रेणु लोहनीज्यूसँग हाम्रा सहकर्मीले गर्नुभएको कुराकानी प्रस्तुत गर्दैछौँ।
कार्यक्रम डिसेबिलिटी एन्ड इन्क्लुजन कार्यक्रम यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
16 वर्षदेखि
हजुर।
नर्वेजियन अपाङ्ग महासङ्घ र डेनिस अपाङ्ग महासङ्घले विशेष गरी अपाङ्ग क्षेत्रभित्रमा पनि कुन चाहिँ अपाङ्ग क्षेत्रलाई चाहिँ बढी मतलब फोकस गरेर काम गरिरहेको हुन्छ, योगदान?
कुन चाहिँ अपाङ्ग क्षेत्र भन्नुभन्दा पनि समग्र नेपालमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको लागि भनेर हामीले काम गर्दै आएछौँ। त्यसमा पनि अब नयाँ अपाङ्गता जुन नेपालमा चाहिँ चार प्रकारको अपाङ्गता मात्रै परिभाषित थियो, त्यो बाहेक पनि हामीले चाहिँ सात, हजुर, त्यसमा पनि हामीले चाहिँ यसलाई अलिकति बृहत रूपमा जानुपर्छ।
अहिले त 7 भन्छ होइन
चार बाहेक पनि अरू अपाङ्गता भएका वर्गहरू पनि छन् भनेर उहाँहरूलाई पनि प्रमोसन गर्नको लागि चाहिँ काम गर्दै आइरहेछौँ।
भन्नाले प्रमोसन भन्नाले कस्तो किसिमको प्रमोसन?
प्रमोसन भन्नुभन्दा पनि अरू वर्गलाई पनि अपाङ्गताको यो आन्दोलन भनौँ अथवा अभियानमा समेटेर सँगै लानुपर्छ महासङ्घले भन्ने किसिमले, अनि महासङ्घको विधानलाई नै अहिले अलिकति परिवर्तन गरेर ती वर्गलाई पनि समेटिने खालेले हामी उहाँहरूलाई पनि लिएर अगाडि बढिरहेछौँ।
डेनिस र नर्वेजियन संस्थाले राष्ट्रिय अपाङ्ग महासङ्घलाई सपोर्ट गरिराखेको हो।
राष्ट्रिय अपाङ्ग महासङ्घ र त्यो भित्र रहेका अब क्षेत्रीय नर्वेबाट चाहिँ अपाङ्ग महासङ्घको पाँचवटै क्षेत्रमा क्षेत्रीय अफिसहरू छन् त्यहाँ र एउटा कर्मचारी चाहिँ क्षेत्रीय अफिस स्थापना, साथसाथै डेनिसहरूले चाहिँ पाँचवटा जिल्लामा ती क्षेत्रभित्र रहेका जिल्लाहरूलाई पनि समेटेर जुम्लादेखि लिएर बैतडीसम्मको जिल्लाहरूलाई पनि समेटेर र त्यो बाहेक पनि एउटा त महासङ्घ भयो, त्यो बाहेक पनि हामीले सुस्त मनस्थिति अभिभावक सङ्घ, भकभके सङ्घ, त्यस्तै डेफ ब्लाइन्ड जो बच्चाहरू आँखा देख्दैन, कान सुन्दैन, बोल्न सक्दैन उहाँहरूको लागि अनि र शारीरिक अपाङ्गहरूको लागि भन्दै विभिन्न कार्यक्रमहरू चाहिँ सञ्चालन गरेर साझेदारीमा काम गर्दै आइरहेछौँ।
विगत 15 वर्षदेखि तपाईँहरूको महासङ्घ, नर्वेजियन महासङ्घ, डेनिस महासङ्घले अपाङ्ग क्षेत्रमा जुन किसिमको योगदान पुर्याइराख्नु भएको छ, यसको चाहिँ उपलब्धिलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ अहिलेसम्म?
हजुर। मैले चाहिँ साह्रै राम्रो, किनभने देशमा अब अपाङ्गता भन्ने बित्तिकै उहाँहरूलाई चाहिँ एउटा दया च्यारिटीको रूपमा हेरिन्थ्यो भने अहिले यो अपाङ्गहरूको अधिकार हो भने यस्तै UNCRPD अपाङ्गहरूको अधिकार सम्बन्धी महासन्धिले पनि उहाँहरूलाई चाहिँ अरू नागरिक सरह अधिकार प्राप्त दिनुपर्छ है भन्ने कुरा पनि आएको छ। त्यसैले म चाहिँ असाध्यै प्रोत्साहित भएको छु।
कि UNCRPD चाहिँ जुन अहिले घोषणापत्र छ नि घोषणा, त्यसको चाहिँ के कार्यान्वयन गर्न नेपाल सरकार चाहिँ त्यति सक्षम छन् र?
हजुर। अहिले सक्षम त छैन, तर पनि हामीले सुरुवात चाहिँ गर्नुपर्छ। हेर्नु, सबै कुरा एकैचोटि हुँदैन।
खालि के
नेपाल सरकार होइन, हस्ताक्षर चाहिँ होइन, अब यसलाई चाहिँ चरणबद्ध रूपमा यो सन्धि अनुरूप नेपालमा रहेका कानुनहरू, विभेदपूर्ण कानुनहरू परिमार्जन गर्दै जानु पर्यो।
सन्धिमा मात्र हस्ताक्षर मात्रै गरेर हुन्छ र?
सन्धिमा उल्लेखित भएका प्रतिबद्धताहरूलाई चाहिँ कार्यान्वयनमा ल्याउनु पर्यो। यो CRPD कसरी हामीले चाहिँ नेपालमा पनि घरेलु कानुनहरू बनाएर इम्प्लिमेन्टेसनमा जानु पर्यो, मोनिटरिङ मेकानिजम गर्नु पर्यो। अब सायद यो महिला बालबालिका समाज कल्याण मन्त्रालयले यी सबै संयन्त्रहरूको विकास गरेर यसलाई चाहिँ घरेलुकरण गर्दै जान्छ होला भन्ने चाहिँ आशा ल्याएको छु र त्यसमा पनि हामी सहकार्य महासङ्घसँगै सहकार्य गरेर अगाडि बढ्न चाहिँ चाहन्छौँ।
साधारण एउटा चाहिँ अपाङ्गता भएका व्यक्तिले डिसेबिलिटी एन्ड इन्क्लुजनको बिचको अन्तर सम्बन्धलाई के कसरी बुझ्न सकिन्छ होला?
हजुर। हजुर। र अब जसरी अरू नागरिक भनौँ अपाङ्गता भएका बालबच्चाहरू उनीहरूले पनि विशेष गरेर फ्री होइन, निःशुल्क शिक्षा प्राप्त गर्ने उहाँहरूको अधिकार हो। त्यस्तै गरेर अपाङ्गता भएका व्यक्तिहरूले पनि सामाजिक सुरक्षा, आफ्नो जीवनयापन, घाँस बाँस कपास चाहिँ पाउने एक नागरिक सरह चाहिँ पाउनुपर्छ। उहाँहरू सबैलाई विशेष गरेर सुस्त मनस्थिति भएका बालबालिकाहरू, त्यस्तै डेफ ब्लाइन्ड बच्चाहरू र अति अशक्त अपाङ्गहरूलाई चाहिँ राज्यले अहिलेसम्म केही ध्यान दिन सकिरहेको छैन। उहाँहरूले पनि त अरू नागरिक सरह आफ्नो अधिकार प्राप्त गर्नु पर्यो, घाँस बाँस कपासको व्यवस्था, सामाजिक सुरक्षा व्यवस्था हुनु पर्यो। यी सबैमा अपाङ्गता भएका व्यक्तिहरू पनि नछुटुन् है। हाम्रो विकासको मूल प्रभावमा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि संलग्न गरेर सँगसँगै लानु पर्छ है भन्ने कुरा नै इन्क्लुजन हो। उहाँहरू चाहिँ कुनै कुनै पनि सेक्टरमा छुट्नु भएन, पछाडि पारिनु भएन, सँगसँगै जानु पर्यो।
नेपाल जस्तो एउटा गरिब राष्ट्र भनौँ न, नेपाल जस्तोले चाहिँ सब हरेक क्षेत्रमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई इन्क्लुजनको रूपमा अथवा समाहित गरेर लैजान सक्ने अवस्था छ र?
हजुर, होइन, हामी गरिब भयौँ भन्दैमा पैसा मात्रै कुरा होइन, सोचाइमा त हामी धनी छ नि।
सोचाइ
सोचाइमा गरिब हुनु भएन, नीति निर्माणमा गरिबपना देखाउनु भएन।
भएन
नीति निर्माण पहिला गर्नु पर्यो अनि त्यो कार्यान्वयन पछि त अर्को पाटो हो। हामीहरू कन्जुसाइ र गरिबीपन चाहिँ यो नीति निर्माणकर्ता र नीति निर्माणमा नै अपाङ्गता भएका व्यक्तिहरूलाई छुट्याइयो, त्यो हुनु भएन।
के भन्नाले नेपालको यो संविधानमा अथवा नेपालको ऐन कानुनमा नीति निर्माणमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई समाहित गर्ने ऐन कानुनहरू बनेको छैन।
हजुर, होइन, असाध्यै विभेदपूर्ण ऐन कानुन छ, विभेद छ, त्यो विभेद हटाइन पर्यो, त्यो नै मुख्य कुरा हो।
त्यसको लागि चाहिँ तपाईँहरूको संस्थागत के कस्तो पहल कदमी?
हामीले चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घ र त्यस्तै अपाङ्ग अधिकार कर्मी सङ्घ संस्थाहरूसँग मिलेर यी विभेदपूर्ण कानुनहरूको लाई चाहिँ परिमार्जन गर्ने र त्यसलाई चाहिँ लागू गर्ने पक्षमा अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्थालाई बढी इम्पावर गर्ने एडभोकेसीको पाटोमा तालिमहरूमा चाहिँ सहयोग गर्दै आइरहेछौँ।
विश्रामपछि पूर्ण स्वागत छ। सोही क्रममा इन्डिपेन्डेन्ट लिभिङ सेन्टरका संस्थापक सदस्य श्री भोजराज श्रेष्ठज्यूसँग हाम्रा सहकर्मीले कुराकानी गर्नुभएको थियो। प्रस्तुत छ सोही कुराकानी।
नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक अवस्थालाई सूक्ष्म रूपले अध्ययन गर्ने हो भने यो देशमा करिब 10% को हाराहारीमा रहेको अपाङ्गता भएका व्यक्तिहरूको अवस्था साँच्चै नै राज्यबाट उपेक्षित र उत्पीडित छ भन्नुपर्दाखेरि चाहिँ हामीलाई पनि दुःख लाग्छ। तैपनि राज्य, परिवार र समाजमा अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोणमा केही भिन्नताहरू छाइरहेको छ। जसअनुसार अहिले केही जिल्लाहरू मात्रै नभनौँ, करिब करिब 74 जिल्लामा अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो अधिकारलाई सुनिश्चित गर्न राजनीतिक, आर्थिक, सामाजिक, भौगोलिक, सांस्कृतिक अधिकारलाई संरक्षण गर्न र समाजमा समान नागरिक हैसियत स्थापित गर्नको लागि जुन प्रयास भएको छ त्यसले चाहिँ एक हदसम्म अपाङ्गता भएका नागरिकहरू पनि यो देशमा अन्य नागरिक सरह अगाडि बढ्न सक्छ भन्ने कुरोको सङ्केत चाहिँ दिन थालेको छ। यहाँलाई भन्नुपर्दाखेरि समाजमा सामाजिक दृष्टिकोण अहिले पनि परिवर्तन भइरहेको छैन। यदि राज्यले, परिवारले, समाजले अपाङ्गता भएका व्यक्तिहरूलाई अवसर दिएको खण्डमा हामी पनि यो देशको सबल र सक्षम नागरिक हैसियत स्थापित गर्न सक्छौँ, राज्यलाई सबभन्दा बढी योगदान दिन सक्छौँ र अपाङ्गता भएका व्यक्तिहरूलाई अगाडि राखेर बनाएको योजनाहरूले सबै जनताहरू त्यसमा लाभान्वित हुन सक्यो भने त्यसले चाहिँ साँच्चै नै देशलाई सुन्दर गतिमा अगाडि बढाउन सक्छ भन्ने कुरो चाहिँ हामीले महसुस गरेका छौँ। जस्तै भन्नुपर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई स्वनिर्णयको अधिकार यहाँ दिएको छैन। त्यसकारण अपाङ्गता भएका व्यक्तिहरूले स्वनिर्णयमा आफ्नो कामहरू गर्न पाउनुपर्छ। त्यस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई जहाँ जान पनि निर्बाध रूपमा जानको लागि भौतिक संरचना अपाङ्ग मैत्री हुनुपर्छ। उनीहरूको लागि उपयुक्त अनुकूलता सहितको शिक्षाको व्यवस्था हुनुपर्छ। उनीहरू अनुकूलको घर बन्नुपर्छ। त्यस्तै टोयलेटहरू अपाङ्ग मैत्री बन्नुपर्छ। त्यस्तै घर भनौँ सडक पेटीहरू अपाङ्ग मैत्री बन्नुपर्छ। सरकारी भवनहरू अपाङ्ग मैत्री बन्नुपर्छ, जसले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरू निर्बाध रूपमा आवत जावत गर्न सक्छन्।
त्यसको साथसाथमै अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग पनि व्यवस्था गर्नुपर्छ। किन भन्दाखेरि अहिले यहाँहरूले हेर्नुहुन्छ, तपाईँहरूले देख्नुभएको छ, साङ्ग व्यक्तिहरू भए पनि मन्त्री, सचिव लगायत सबैलाई उनीहरूलाई चाहिँ सुरक्षा दिन भनेर धेरै मान्छेहरू परिचालित हुन्छ। उनीहरूलाई सहयोगी पिए भनेर राखेको हुन्छ, तर उहाँहरूलाई त्यो आवश्यक हुँदैन। तर अपाङ्गता भएका व्यक्तिहरूलाई त्यसलाई नै आधार मानेर सहयोगीहरू उत्पादन गर्ने, सहयोगी दिने चाहिँ प्रचलन देशमा विद्यमान रह्यो भने अपाङ्गता भएका व्यक्तिहरू पनि यो देशको एउटा सुन्दर भविष्य कोर्न उनीहरू सक्षम हुन्छन्। युवा शक्तिहरूलाई चाहिँ अपाङ्गताको बारेमा ज्ञान भयो भने मात्रै हामी पनि परिवर्तन गर्न सक्छौँ। होइन भने युवा क्षेत्रबाट अपाङ्गता भएका व्यक्तिहरूको मर्मको बारेमा बुझेको छैन भने, योजना बनाउने मान्छेहरूले हाम्रो भावना बुझेको छैन भने त्यो हामीले जति गरे पनि सम्भावना छैन। त्यसकारण यसलाई घचघच्याउनु पर्नेछ र परिवर्तन ल्याउनको लागि सबै खाले शक्तिहरू एक भएर अगाडि बढ्न सक्यौँ भने चाहिँ हामी लक्ष्यमा पुग्न सक्छौँ।
यसै क्रममा नेपाल अपाङ्ग महिला सङ्घका अध्यक्ष श्री टीका दाहालज्यूसँग पनि हाम्रा सहकर्मीले कुराकानी गर्नुभएको थियो।
समाजमा महिला अपाङ्गता भएका व्यक्तिहरूको अवस्था के कस्तो छ?
खास अपाङ्गता भएका समग्र व्यक्तिहरूलाई नै हेर्ने दृष्टिकोण हाम्रो समाजमा अझैसम्म सकारात्मक बन्न सकिरहेको छैन। त्यसमा पनि अपाङ्गता भएका महिलाहरू एकदमै पछाडि पारिएका छन्। अपाङ्गता भएका महिला भन्ने बित्तिकै परिवारदेखि लिएर समाज, राज्य हरेक ठाउँमा विभेदको शिकार भइरहेका छन्, पछाडि पारिएका छन्। एउटा चाहिँ आधारभूत अधिकारबाट पनि वञ्चित भएको अवस्था छ र उनीहरू शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षाको अवस्था चाहिँ उनीहरूको एकदमै नराम्रो, कमजोर स्थिति रहेको छ।
यसको लागि तपाईँहरूको संस्था नेपाल अपाङ्ग महिला सङ्घले के गर्दै हुनुहुन्छ यसको पहल गर्दा विभेदको अन्त्यको लागि?
नेपाल अपाङ्ग महिला सङ्घ 2054 सालमा स्थापना भएको हो र यो संस्था विशेष गरी अपाङ्गताभित्र पनि अपाङ्गता भएका महिलाहरू धेरै पछाडि पारिएका छन्, लैङ्गिक विभेदको शिकार छन्, निर्णय प्रक्रियाबाट वञ्चित छन् र सङ्घ संस्थादेखि परिवार हरेक ठाउँमा उनीहरूलाई चाहिँ वञ्चित गराइएको छ। अपाङ्गता भएको महिलाहरू असक्षम हुन्छन्, उनीहरू गर्न सक्दैनन्, उनीहरू बोल्न सक्दैनन् भन्ने खालको एउटा कमजोर मानसिकता उनीहरूप्रति रहेको हुँदा हामीले चाहिँ यसलाई चिर्नको लागि अपाङ्गता भएका महिलाहरूको लागि विशेष संस्था आवश्यक छ, विशेष अभियान आवश्यक छ भनेर चाहिँ हामीले संस्था सुरुवात गऱ्यौँ र त्यसले चाहिँ विशेष गरी अपाङ्गता भएका महिलाहरूलाई सङ्गठित गर्ने, गाउँदेखि सहर हरेक ठाउँमा उनीहरूको चाहिँ पहिचान गर्ने, सङ्गठित गर्ने र सशक्तिकरण गर्ने र अरू सरह रोजगार गर्ने, पढ्ने र सक्षम हुने कुरामा चाहिँ वातावरणहरू मिलाउने र कार्यक्रमहरू सञ्चालन गर्ने गरिरहेको छ। सरसर्ती हेर्दाखेरि अपाङ्गता भएका महिलाहरू अहिले निकै अगाडि हरेक ठाउँमा चाहिँ उपस्थित भएको देखिन्छ, सहभागिता भएको देखिन्छ र उनीहरू धेरै त परिवारभित्र विद्रोह गरेर हरेक ठाउँमा चाहिँ हामी पनि समान रूपमा सहभागी हुन पाउनुपर्छ, हामीमाथि भएको हिंसा अन्त्य हुनुपर्छ, विभेद अन्त्य हुनुपर्छ भनेर चाहिँ हरेक ठाउँमा आवाजहरू उठाइराखेको देखिन्छ। हामी त्यसमा सहभागी छौँ। एकातिर भने अर्कोतर्फ अपाङ्गता भएका महिलाहरूलाई जुन समावेशिताको कुरा छ, राज्यले लिएको नीति छ र हरेक ठाउँमा छुटेका वर्गहरू, आवाजविहीनहरूलाई समावेश गराउने, सँगै लाने, मूल प्रवाहमा ल्याउने राज्यको भन्ने कुराहरू छ। तर ती कुराहरू चाहिँ अझै व्यवहारमा लागू नभएको जस्तो चाहिँ देखिन्छ र अपाङ्गता भएका महिलाहरूलाई हेर्ने दृष्टिकोण हरेक क्षेत्रमा अझैसम्म सकारात्मक छैन र उनीहरू अझैसम्म पनि गाउँ कुना हरेक ठाउँमा चाहिँ घरभित्रै थुनिएर रहेको अवस्था र आफू केही गर्न चाहँदा पनि हरेक ती तवरबाट चाहिँ अवरोध भएको अवस्था छ र अझै धेरै सङ्गठित रूपमा हामीले चाहिँ काम गर्नु चाहिँ जरुरी देखिन्छ।
अपाङ्ग महिलाहरूको जुन अवस्था छ त्यो कुराहरूलाई चाहिँ अलिक समेटेको जस्तो देखिन्छ विराट घोषणापत्रमा।
दुईटा बुँदामा चाहिँ त्यहाँ उल्लेख भएको चाहिँ छ होइन, जस्तै अपाङ्गता भएका महिलाहरूलाई हरेक निर्णय प्रक्रियामा समान रूपमा लैङ्गिक समानता कायम गर्ने र उनीहरूको सहभागिता वृद्धि गर्ने भन्ने कुरा एउटा आएको छ।
अपाङ्गता भएका महिलाहरूको लागि चाहिँ जुन अहिले समाजमा एउटा विभेदपूर्ण अवस्था छ भन्नुभयो नि, त्यसको लागि सञ्चार माध्यमले के कस्तो भूमिका खेल्दैछ जस्तो लाग्छ तपाईँलाई?
सञ्चार माध्यम अब यसै पनि देशको चौथो अङ्ग हो भन्ने गरिन्छ, यसको साह्रै ठुलो प्रभावकारिता छ र यो बहुदल आयो जब 2046 पश्चात यसले त झन् एउटा देशव्यापी रूपमा एउटा आन्दोलनै जस्तो ल्याएको छ सञ्चार माध्यमले र यो सञ्चार माध्यमको मार्फतबाट अपाङ्गता भएका महिला र व्यक्तिका सवालहरूलाई पनि प्राथमिकता दिनुपर्छ। हामीले साँच्चै भन्नुपर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरू एकातिर पत्रकारिता पेसामा उनीहरूले चाहिँ स्वतन्त्रपूर्वक सम्मानितपूर्वक जान पाइ नरहेको अवस्था छ भने उनीहरूलाई चाहिँ उनीहरूको सञ्चारमा पहुँच वृद्धि गर्न पत्रकारिता पेसा उनीहरूले पनि स्वतन्त्र रूपले अँगाल्नको लागि पनि राज्य र सङ्घ संस्थाहरूले एक खालको चाहिँ मेकानिजम, एक खालको संयन्त्र बनाउनुपर्छ, नीति बनाउनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। भने अर्कोतर्फ जति पनि कार्यक्रमहरू सञ्चालन छन् देशव्यापी अहिले सञ्चार माध्यमको चाहिँ एउटा क्रान्ति नै आएको छ। ती सञ्चार माध्यमले सञ्चालन गर्ने सबै कार्यक्रमहरूले अपाङ्गता भएका महिलाहरूका सवाललाई प्राथमिकता दिने, उनीहरूका चाहिँ सवालहरूलाई लुकेर रहेका प्रतिभाहरूलाई उनीहरूले साँच्चै भोगिरहेका, उनीहरू जुन अवस्थामा एउटा तिरस्कृत भएर बाँचिरहेका कुना कन्दरामा उनीहरू छन्, त्यस्ता घटनाहरूलाई पनि बाहिर ल्याएर उनीहरूलाई चाहिँ उनीहरूको सशक्तिकरणमा राज्य नागरिक समाजलाई पनि जिम्मेवार बनाउन सञ्चार माध्यमको एकदमै ठुलो भूमिका हुन्छ र केही हदसम्म गर्दै पनि आएको छ, तर योभन्दा पनि धेरै गर्नु आवश्यक छ भन्ने चाहिँ मलाई लाग्छ।
विश्रामपछि पुनः स्वागत छ। सोही क्रममा राष्ट्रिय अपाङ्ग महासंघ नेपालका नवनिर्वाचित अध्यक्ष तथा अधिवक्ता श्री सुदर्शन सुवेदीज्यूसँग हाम्रा सहकर्मीले गर्नुभएको कुराकानी।
राष्ट्रिय अपाङ्ग महासङ्घको सर्वप्रथम तपाईँ नवनिर्वाचित अध्यक्ष हुनुभएको छ हालसालै। अब तपाईँको यो भावी कार्यक्रम अहिले तपाईँ विराट घोषणापत्र तपाईँहरूले अहिले घोषणा गर्नुभयो, त्यो बाहेक पनि समस्त अपाङ्ग क्षेत्रहरूलाई कसरी समेटेर लैजाने विचार गर्नुभएको छ तपाईँको एउटा अध्यक्षको हैसियत?
यसमा हामीले तुरुन्तै एउटा समावेशी नियमावली बनाउँछौँ र त्यो समावेशी नियमावलीमा को को व्यक्तिलाई कसरी समावेश गर्न सकिन्छ र सम्बोधन गर्न सकिन्छ भन्ने कुराको चाहिँ हामीले स्पष्ट खाका तोकेर तयार गरेर त्यही नीति अनुसार चाहिँ हामी काम गर्छौँ। जस्तै यसमा महिलाको कुरा छ, बौद्धिक अपाङ्गताको कुरा छ, मानसिक अपाङ्गताको कुरा छ, शारीरिक अपाङ्गता भएका व्यक्तिहरूमा पनि विभिन्न किसिमको अपाङ्गता छ। ती सबै व्यक्तिहरू र सवालहरू जस्तो यी शिक्षा, स्वास्थ्य, रोजगारी, युवाहरूका सवाललाई कसरी समावेश गर्न सकिन्छ भनेर चाहिँ हामीले एउटा नीति बनाउँछौँ र त्यो नीति अनुसार चाहिँ हामी काम गर्छौँ। अहिलेसम्म अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको लागि खासै कुराहरू भएको पाइँदैन र जति कुराहरू छन् ती स्पष्ट रूपमा कार्यान्वयन भएको अवस्था छैन। त्यसले गर्दाखेरि अब हामी चाहिँ हाम्रो आन्दोलनको खाकाहरू हामी तयार गर्छौँ, जुन खाकाहरू चाहिँ अपाङ्गता अधिकार आन्दोलनलाई अगाडि बढाउनको लागि चाहिँ केन्द्रित हुनेछ। अपाङ्गता भन्ने बित्तिकै केही पनि गर्न सक्दैन, उनीहरूलाई चाहिँ सम्पूर्ण सुविधाहरू सेवाहरू दिनुपर्छ भन्ने किसिमको चाहिँ सोचाइ छ। तर अपाङ्गतालाई सजिलो बनाउनको लागि आवश्यक अनुकूल युक्त वातावरण, अवरोधमुक्त वातावरण बनायो भने अपाङ्गता भएका व्यक्तिहरू अगाडि बढ्न सक्छन् भन्ने किसिमको ज्ञान नहुँदाखेरि अपाङ्गता भएका व्यक्तिहरू पछाडि परेको हो। तर त्यो कुरालाई चाहिँ हामीले कार्यान्वयन गऱ्यौँ भने, त्यो किसिमको अनुकूल युक्त वातावरण तयार गऱ्यौँ भने अपाङ्गता भएका व्यक्तिहरू अगाडि बढ्न सक्छन्। कुनै पनि सवाललाई अगाडि बढाउनको लागि र उचाइमा पुर्याउनको लागि आम सञ्चारको महत्त्वपूर्ण भूमिका हुन्छ र सधैँ आम सञ्चार एउटा चाहिँ सहयोगी सहयात्रीको रूपमा चाहिँ रहन सक्छ। विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई अगाडि उठाउन र जनचेतना बढाउनको लागि, सचेतना बढाउनको लागि आम सञ्चारले भूमिका खेल्छ।
राष्ट्रिय अपाङ्ग महासंघ नेपालका नवनिर्वाचित कार्य समितिको बधाई ज्ञापन कार्यक्रम एक समारोहबीच सम्पन्न भएको छ। सोही अवसरमा राष्ट्रिय अपाङ्ग महासंघ नेपालको छैटौं राष्ट्रिय महाधिवेशनद्वारा पारित गरिएको विराट घोषणा पत्र 2068 पनि जारी गरिएको थियो। उक्त समारोहमा नवनिर्वाचित सदस्य श्री टीका दाहालज्यूले विराट घोषणा पत्र 2068 पढेर सुनाउनु भएको थियो भने सोही कार्यक्रममा उपस्थित अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्थाका प्रतिनिधिहरू लगायत पत्रकार साथीहरूले उक्त घोषणा पत्रमा उल्लेखित मागहरूको बारेमा उठाउनु भएको सवालको हकमा नवनिर्वाचित अध्यक्ष श्री सुदर्शन सुवेदीज्यूले जवाफ दिनुभएको थियो। उक्त अवसरमा सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरिएको थियो।
एकजुट भई अधिकार लिए झन् राम्रो, ध्यान दिएरै छन् अपाङ्गता क्षेत्रलाई समेट्ने स्वागत छ हाम्रो। एकजुट भई अधिकार लिए झन् राम्रो, एकजुट भई अधिकार लिए झन् राम्रो। लड्नै पर्छ अधिकार पाउन, देशमा शान्ति संविधान बनाउन स्वागत छ हाम्रो। एकजुट भई अधिकार लिए झन् राम्रो।
उपस्थित हुनुभएका अपाङ्गता अधिकारका लागि सहयोग पुर्याइरहनुभएका दात्री निकाय या हाम्रो सङ्घ संस्थाहरू, सदस्य संस्थाहरू, अभियन्ताहरू सबैले एउटा शुभेच्छा प्रकट गर्ने, एउटा सदा यो सदस्यता, सोलिड्यारिटी प्रकट गर्ने, यो तीनवटा उद्देश्यलाई हामीले यहाँ मनन गर्नुपर्छ।
कार्यक्रमको अन्त्यमा हाम्रो आह्वान, अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले हरेक क्षेत्रमा सम्मानजनक सम्मानित गर। आजको कार्यक्रम कस्तो लाग्यो त? सल्लाह र सुझाव पठाउन नबिर्सिनुहोला। हाम्रो ठेगाना रहेको छ youth TV show, phone number 4784535, email रहेको छ info@ytvnepal.org। हवस् त, अर्को साता फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। नमस्कार।